नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय कमिटीको तर्फबाट र प्रदेश सांसदको हैसियतले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यो पार्टीमा आइसकेपछि पहिलो कार्यक्रम तपाईँहरूको बिचमा उभिने मैले मौका पाएको छु। त्यसकारण म आफूलाई भाग्यमानी ठान्दछु, किनभने सबभन्दा कमाइ गरेर खाने रिक्सा युनियनमा रिक्सामा मान्छेलाई सेवा दिएर कमाउने सबभन्दा तल्लो वर्ग, गरिब वर्गको जो कार्यक्रम छ त्यो एकदम पिछडिएको दुःख पाएको साथीहरूको बिचमा पहिलो कार्यक्रम एउटा सेवा गर्नेको पनि सब तल्लो स्तरको यो भएको र सबभन्दा पीडित वर्गहरूको समुदायको कार्यक्रममा मलाई बोलाएर यसका समस्याहरूको बारेमा तपाईँहरूले जुन भन्ने यसको एकताबद्ध गराउने, तपाईँहरूको आन्दोलनलाई सहयोग गर्ने कुराहरूमा अवसर दिनुभयो, त्यसको लागि सबभन्दा पहिला तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र म तपाईँहरूका मागहरू हाम्रो अध्यक्षज्यूले भन्नुभयो, धेरै ठुला मागहरू छन्। एउटा शौचालय चाहिँ अब घरभित्र होटलहरूमा जान दिन्न, चौकमा एउटा ठाउँमा शौचालयको व्यवस्था रहेछ, त्यो तपाईँहरू पनि केही पैसा उठाउनु, नगरपालिकाबाट हामी व्यक्तिगत हालेर पनि शौचालय बनाउन सक्छौँ, त्यो ठुलो कुरा छैन। त्यसको व्यवस्था चाहिँ हामीबाटै नै सुरु गर्छौँ, त्यो बनाउन सकिन्छ। अर्को कुरा तपाईँ दर्ताहरूको कुरा नगरपालिकाले गरिदिनुपर्छ भन्ने कुरा छ, त्यो त नगरपालिकाको हितको लागि हो। राजस्व नगरपालिकामा जान्छ, नगरपालिकालाई फाइदा हुन्छ। धनगढी जान आउनलाई खर्च धेरै पर्छ, त्यो स्वाभाविक रूपले नगरपालिकाले मान्छ। हामी त्यसलाई तपाईँहरूको आन्दोलन त होइन, यो माग हो, सामान्य माग हो, यो त नगरपालिकालाई फाइदावाला माग हो, त्यो चाहिँ कुराहरू गर्नेछौँ। र तपाईँहरूको लाइसेन्सको व्यवस्थाहरू तपाईँले आफै गर्नु पर्यो, विभिन्न ठाउँमा दर्ताहरू छन् भने यहाँ गर्नु पर्यो। र अटोको लागि कुनै लाइन, यो बस होइन, नम्बर सिस्टम चाहिँ खासै गर्नुहुन्न जस्तो मलाई लाग्छ। यहाँ नम्बर सिस्टम गरेर यो मेरो चोक हो, हामी नम्बरमा छौँ, यहाँ छौँ भन्ने छ, त्यो हुँदैन। नम्बर भनेको काठमाडौँ जाने बसहरूको अथवा कुनै माइक्रोको 5-6वटा भएपछि यहाँ 270वटा छन्, 270वटा जहाँ पनि जान पाइन्छ। तर रेटको हकमा के गर्नु पर्यो भने कहीँ मनपरी धेरै पनि लिनु भएन, तपाईँहरूले पनि अन्याय गर्नु भएन, र थोरै भएर ठग्नु पनि भएन। रेट लिस्ट चाहिँ सबै ठाउँमा टाँसिदिनुपर्छ ताकि सबैलाई थाहा होस्। कसैले अब धेरै भारी बोकेको छ, सामान छ, इन्डियाबाट कोही आएको छ, सामान छ भने सामानको पैसा थप्दैन, त्यो छुट्टै कुरा। तर एउटा समान सेवा चाहिँ तपाईँहरूले दिनुहोस्। जो चाहिँ हामी जस्तै हामी सानो तपाईँहरूसँग यही ठाउँमा म हुर्केको हुनाले दुःख सुख सबै थाहा पाएको छु। तर अहिले नेताहरू पजेरो चढ्ने, कार चढ्ने, हेलिकप्टर प्लेन भन्दा तल नचढ्ने भइसके विभिन्न पार्टीका नेताहरू। यो नेकपा एमालेको पनि कुरा मात्रै गर्ने तर देखिएन। अनि भ्रष्टाचारको कुरामा हामी 1 रुपियाँ खान्नौँ, 1 रुपियाँ खान्न दिन्नौँ भन्ने चाहिँ केपी ओली अब वरिपरि अहिले उदाहरणको लागि नामै पनि भनिदिन सक्छ, दुर्गा प्रसाई भन्ने टिभीमा आइरहेको छन्, आएको 1 महिना छैन, टिकट पनि पाइयो। यो जति पनि रिक्सा युनियनहरू हुनुहुन्छ 270जना, तपाईँहरूले सदस्य लिनुहोस्, यही नै तपाईँहरूको पार्टी हो, यसले नै तपाईँहरूको उठाउँछ। र तपाईँहरूले प्रत्येक रिक्सामा त हरेक दिन तपाईँहरूसँग 10-15 जना मान्छे बस्छन् त्यसमा, अनि भन्नुहोस् त्यहाँ सबैलाई अब चाहिँ यो अरू पार्टीको काम छैन, अब यो पार्टीमा राम्रो छ भने तपाईँ दिनभरि आखिर रिक्सा चलाउँदा त गफ त गर्नै पर्छ। अब अहिले चुनाव आएको छ, राजनीतिक गफ मात्रै हुन्छ, त्यसो राजनीतिक गफ भएपछि अब चाहिँ यो पार्टीलाई जिताउने हो।
प्रमुख अतिथि नागरिक मुक्ति पार्टीका महासचिव आदरणीय नेता रतन थापाज्यू, विशिष्ट अतिथि नागरिक मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेश सङ्गठन विभागका प्रमुख आदरणीय अरुण चौधरीज्यू, नागरिक मुक्ति पार्टीका नेता आदरणीय तुला थापाज्यू, इसाई समाजका लम्कीचुवा नगरपालिकाका अध्यक्ष देवेन्द्र राणाज्यू, त्यसका साथै हामी के परिकल्पना गर्छौँ भने कुनै पनि ठाउँ त्यो कति सभ्य छ, कति विकसित छ भन्ने कुराको आकलन यो यातायातले पनि गर्छ हैन। हामी कुनै पनि ठाउँमा जाँदै गर्दा त्यहाँ झऱ्यौँ भने त्यहाँबाट चाहिँ विभिन्न ठाउँहरूमा जाने यातायातका साधनहरू जस्तो रिक्साहरू होला, अटोहरू होला, ट्याक्सीहरू होला, त्यसको उपलब्धता के छ, कतिको उपलब्ध पाउँछ, सजिलै पाउँछ कि पाउँदैन, त्यहाँका चालकहरू यो रिक्सा चालक त्यो व्यवसायमा लागेका साथीहरूले कस्तो कस्तो सेवा दिने गरेका छन्, त्यो उसले पनि त्यो ठाउँ कस्तो छ भन्ने आकलन गर्छ। त्यसैले तपाईँहरूले जुन रूपमा अहिले अव्यवस्थित रूपमै भए ऋण लिएर तपाईँहरूले व्यवसाय सुरु गर्नुभएको छ, त्यो तपाईँहरूले जमर्को गर्नुभएको छ, त्यसका लागि यहाँ सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँका समस्याहरू पनि धेरै रहेछन्। हामीले जुन रूपमा बुझ्ने गरेका थियौँ सामान्य समस्याहरू, जस्तो केही मलाई चिनेका साथीहरूले तपाईँले अहिले उठाएका कुराहरू कतिपय बाटोमा समस्या पऱ्यो भने फोन आउने गरेको छ, जस्तो ट्राफिकले रोकिदिने गरेको छ, होइन? अब कागजपत्र माग्छ, कागजपत्र छैन। भेरीको गाडीहरूमा दर्ता छ, लम्कीमा आएको छ गाडी, किनभने यहाँ चाहिँ पहिला थिएन गाडीहरू, होइन? महाकालीको गाडीहरू यहाँ आएको छ। ती यावत समस्याहरू र त्यसका साथै मलाई लाग्छ यो लाइसेन्सको समस्याहरू पनि तपाईँको जटिल छ। अब यो विद्युतीय रिक्सालाई पनि लाइसेन्स माग्ने गरेका कारणले गर्दा पनि तपाईँहरूले धेरै दुःख खेप्नु परेको छ। विभिन्न समयमा ट्राफिक प्रहरी मार्फत ठाउँ ठाउँमा रोकिएर तपाईँहरू चाहिँ कहीँ प्यासेन्जर झार्नुपर्ने अवस्था छ, कहीँ रिक्सा त्यहीँ चाहिँ छोडेर जानुपर्ने अवस्था छ। त्यसैले यी सबै समस्याहरू जुन छन् ती कुराहरूलाई सङ्गठित रूपमा तपाईँहरू जब युनिटी हुन्छ, तपाईँहरूको जब सङ्गठन बन्छ, अब व्यक्तिगत रूपमा एउटा चन्द्रबहादुर विकलाई परेका समस्या चन्द्रबहादुर विकले हेर्ने हो, होइन? एक त अर्को साथीलाई परेका समस्या तपाईँले आफूले व्यक्तिगत रूपमा समाधान गर्ने हो। तर तपाईँहरूको जब युनियन हुन्छ, तपाईँहरूको जब सङ्गठन हुन्छ, त्यो सङ्गठन भयो भने अझै थप समस्याहरू, तपाईँहरूको समस्याहरू वास्तविक समस्या के हुन्छ, किन कागजपत्रको कमी कमजोरी हो, यातायातको कमी कमजोरी हो, या अन्य यो रिक्सा बिक्री गर्नेले पनि लापरवाही गरे हो, होइन? त्यो त जोडिएका कुराहरू छन् नि। बिक्री गर्ने मान्छेले चाहिँ दर्ता नगरिकन तपाईँहरू यो यातायातसँग समन्वय नगरिकन कसरी रिक्सा बिक्रिरहेको छ, होइन? दुःख त तपाईँले पाउनु भएको छ। ती सब।
यो विद्युतीय अटो रिक्सा चालक सङ्घमा देखिएका समस्याहरूलाई हाम्रो नेताज्यूगण समक्ष राखिदिनु हुनको लागि हार्दिक विनम्र गर्न चाहन्छु।
हेलो, धन्यवाद सञ्चालक ज्यूलाई र मेरो भाइ जस्तो पनि हुनुहुन्छ। आज साँच्चै नै मलाई विद्युतीय अटो व्यावसायिक सङ्घको समस्याहरू केही हामीले अतिथिज्यूहरू समस्या हामी माग अथवा हाम्रा बनाएका प्रस्तावहरू पनि राख्ने मौका दिनुभयो, म धन्यवाद दिन्छु। विशेष गरेर आजका हाम्रा प्रमुख अतिथिज्यू हाम्रो प्रदेश नम्बर 7 को पूर्व माननीयज्यू हुनुहुन्छ, आजको हाम्रो प्रमुख अतिथिज्यू र हाम्रो विशिष्ट अतिथिज्यू हुनुहुन्छ, विशिष्ट अतिथि, अनि साथै हाम्रो अतिथिज्यू हुनुहुन्छ भक्त चलाउनेज्यू, साथै हाम्रो मिलन चन्दज्यू अतिथिज्यू हुनुहुन्छ, तुला सिंह थापाज्यू, साथै हाम्रो लम्कीचुवा नगरपालिका इसाई समाजका अध्यक्षज्यू हुनुहुन्छ देवेन्द्र राणाज्यू, साथै हाम्रा समस्याहरूलाई, हाम्रा दुःखहरूलाई, हाम्रा पीडाहरूलाई एउटा समाचारदाताको रूपमा हुनुहुन्छ प्रकाश सर। उहाँलाई पनि सायद त्यहाँ कता हुनुहुन्छ हामीले देखिँदैन हुन्छ। र साथ सरी। अनि साथै हाम्रो यो सम्पूर्ण अटोवालाका समस्याहरूलाई बुझिदिनको लागि आवश्यकता भएको कारणले मैले हाम्रा अतिथिज्यूहरू समक्ष यो माग पनि हो, यसलाई चाहिँ सम्बोधन गरिदिनु हुनेछ। र त्यसै गरी 3 नम्बरमा हामीले राखेका छौँ हाम्रो तपाईँको हाम्रो कर नगरपालिकाले लिइदिनु पर्यो भनेर हामीले 10 चोटि नगरपालिकाको खुट्टा समातेका छौँ। किनभने हाम्रो नगरको कर चाहिँ तपाईँको जिल्लामा जो गइरहेछ, हामीले 5 रुपियाँ तिर्ने ठाउँमा हामीले 20 रुपियाँ त्यहाँ, किनभने जानु आउनु गाडी किराया थोत्रो गाडी लगेर जानु, किनभने हामीले यो तपाईँको कस्तो भन्दा नगरपालिका हामीले यो लम्कीले मात्रै त्यो कानुन चाहिँ चालु गर्नुपर्छ भनेको भएन, किनभने धनगढी नगरपालिकाले लिइरहेको छ नि त कर, अटोको कर, अनि हाम्रो नगरपालिकाले किन नलिदिने? किनभने हामीले त कर धनगढी पनि तिर्छौँ न, यहाँ लम्कीचुवामा नै तिर्ने हो, तर हामीलाई सुविधा हुन्छ भन्न मात्रै खोजेको हो। धनगढी जानु, बस्नु, रोटी खानु अनेक किसिमको, किनभने हामीलाई लम्कीचुवाले नगरपालिका लिइदियो भने हामीले यहाँ 10-10 रुपियाँ गरेर कमाएको पनि हाम्रो ठाउँमा लगानी होस् भन्ने एउटा उद्देश्यका साथ म यो धन्यवाद दिन चाहन्छु। धैर्य गरेर हाम्रा अतिथिज्यूहरूका कुराहरूलाई, प्रतिबद्धताहरूलाई सुनिदिनु भयो, म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। साथै हामीहरूले हामीलाई जुन समस्याहरू थिए त्यो समस्याहरू हाम्रा अतिथि ज्यूहरूका हामीले राख्यौँ, उहाँहरूले पनि प्रतिबद्धता गर्नुभएको छ। हामी चाहिँ त्यो तपाईँहरूको मागलाई सम्बोधन गर्नेछौँ भन्ने प्रतिबद्धता गर्नुभएको छ र हामी आशा गरेका छौँ, भरोसा गरेका छौँ, होइन? त्यसो भएको कारणले हामीहरूले पनि एकजुट भएर हिँड्नुपर्छ, होइन? हामीलाई एक न एक नेतृत्व पनि चाहिन्छ। अब धेरै लामो कुरा नगरेर उहाँले हाम्रो यहाँ अतिथिज्यूले पनि भन्नुभयो, प्रमुख अतिथिज्यूले भन्नुभयो म उन्मुक्ति पार्टीमा प्रवेश गरेँ भन्ने सम्मका कुराहरू आए, होइन? त्यसमा पनि तपाईँहरूले सोच्नुहोस्। म त एउटा के भन्ने संस्थाको एउटा नेतृत्व गरेको कारणले ठोस रूपमा त म भन्न चाहँदैन। र हाम्रो अहिले अतिथिज्यूले भन्नुभयो, तपाईँहरूले पनि चिन्नुभएको छ, जान्नुभएको छ, यहीँको स्थानीय मान्छे हुनुहुन्छ, होइन? टाढाको भाइभन्दा नजिकको दुश्मन सही भनेर भन्ने एउटा उखान पनि छ। त्योलाई चाहिँ त्यो कहानीलाई आत्मसात गर्नुहुनेछ भन्ने म विश्वास गर्दै आफ्नो दुई शब्दलाई यहीँ अन्त्य भएको घोषणा गर्दै कार्यक्रम समापन भएको पनि म जानकारी गराउँदै हुन्छ। सम्पूर्णलाई नमस्कार,